सो गाइस, म फाइनली किरात पार्क आइपुगिसकेको छु र यहाँको म तपाईहरुलाई सबै कुराहरू दृश्य अवलोकन गराउने छु। र अहिले फर्स्ट अफ अल म तपाईहरुलाई यहाँको अगाडिको गेटको दृश्यहरू पनि म देखाउने छु र देखाइसकेपछि अब भित्र गेटबाट भित्र म छिरिसकेपछि त भित्र के के छ भन्ने कुराहरू पनि म मेरो भिडियो मार्फत तपाईहरुलाई देखाइहाल्ने छु। र हेर्नुहोस्, यो चाहिँ खास गरेर गेट चाहिँ अब यसरी चिन्डोको गेट बनाइएको रहेछ। यो सिम्बल अफ the राईको निशानी हो। यो एउटा किराँतमा जसरी अब राई जातिहरूको जुन परम्परा उहाँहरूलाई चाहिने चिजहरूमा एउटा यो पनि चिन्डो हो र चिन्डोको गेट पनि बनाइएको रहेछ र यो गेटले पनि तपाईलाई एउटा सिम्बल दिएको छ हैन। र हेर्नुहोस्, यस्तो छ यहाँको ठाउँहरू। जुन उतापट्टि देख्नुभएको त्यो चाहिँ इलामको तपाईको कुटी डाँडाको डाँडा हो। यो अहिले हेर्नुहोस्, यहाँनिर यसरी मौसम एकदम पानी पर्नुको लागि रेडी भएको जस्तो छ। तर यहाँनिर जुन अब हामी आएको ठाउँमा चाहिँ अहिले अब घाम लागिरहेको छ, तर त्यहाँको मौसम हेर्दाखेरि अब अहिले पानी पर्ला कि जस्तो छ गाइस। र यसरी त्यही पनि अब अहिले अब हामी आइसकेपछि हामी यहाँको दृश्यहरू सबै कुराहरू अवलोकन गरेर तपाईहरुलाई देखाउने कोसिस गर्नेछौँ। र यसरी अहिले अब अलिक मौसम गइसकेको रहेछ, यो फुलहरू फुलिसकेर सबै झरिसकेको छ र यो तपाईको यो फुल फुल्ने बेलामा एकदम अति नै रमाइलो देख्थ्यो होला सायद। अब अहिले अब फुल फुलेर पनि सुकिसकेको छ। एनिवे, यहाँनिर अब हामी घुम्दै जाउँ। यो नयाँ ठाउँ हो हाम्रो लागि पनि हैन, यो पहिलोचोटि हामी पनि यो ठाउँसम्म आइपुगिसकेको छौँ र तपाईहरुलाई देखाउनको लागि। सो गाइस, म तपाईहरुलाई यति भन्दै हैन, मेरो च्यानललाई तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै म तपाईहरुलाई यसरी नै अगाडि नयाँ नौलो भिडियोहरू म तपाईहरुलाई मेरो भिडियो मार्फत म तपाईहरुलाई देखाउँदै जानेछु। र यहाँको अहिलेको हाल फिलहालको मौसम चाहिँ यस्तो छ र आकाशमा हेर्दाखेरि एकदम पानी पर्ला जस्तो बादल लागिराखेको छ भने अब यहाँनिर अहिले अब हामीलाई चाहिँ गर्मी फिल भइरहेछ, किनभने अलिकति गर्मी छ, गर्मीको साथमा चिसो हावा पनि आइराखेको छ। र यसरी हामी तिनजना आएको छौँ र उहाँहरू दुईजना भाइले मलाई सपोर्ट गर्नुभएको छ। उहाँहरूले यहाँसम्म आउनुको लागि मलाई साथ दिएर उहाँहरूसँगै तिनजना हामी आएर यहाँनिरको अहिले यो किरात पार्कलाई अवलोकन गर्दैछौँ र तपाईहरुलाई पनि देखाउने कोसिस गरिराखेको छौँ कि यो किरात पार्क कस्तो रहेछ हैन। र हामीले पनि नाम सुनेर अब यो ठाउँहरूको खोजी गर्दै हामी तपाईहरुलाई देखाउनुको लागि यसरी नयाँ नयाँ ठाउँहरू हामी घुम्दै आउँदैछौँ। र यहाँको ठाउँ कस्तो रहेछ यो जस्ट हामी एन्ट्री गरिसकेर गेटदेखि भित्र पसिसकेपछि यहाँको लोकेसनहरूको बारेमा तपाईहरुलाई देखाउँदै जानेछौँ। यसरी ठाउँ ठाउँ बस्ने ठाउँहरू पनि बनाइएको छ हैन। यो चाहिँ कस्तो रहेछ भन्ने, यो ठाउँ चाहिँ कस्तो रहेछ भन्ने हैन, दुईपट्टि खल्सी छ र माझ डाँडामा चाहिँ यो किरात पार्क बनाइएको रहेछ। यो चाहिँ अलिकति अग्लो भागमा यो किरात पार्कको निर्माण गरिएको रहेछ। यो नवनिर्मित अब यो किरात पार्क बन्ने जारी छ, बनिराखेको छ। कति कुराहरू चाहिँ बनेर कम्प्लिट पनि भएको छैन हैन, बनाउने काम चाहिँ भइराखेको रहेछ। यसरी पर पर हेर्दाखेरि एकदम उज्यालो, एकदम बादल राखिराखेको हैन, कति रमाइलो ठाउँ हैन। हाम्रो नेपाल त त्यसै पनि हेर्दामा एकदम दृश्य अवलोकन गर्नुमा एकदम राम्रो ठाउँ छ, एकदम नेचुरल ब्युटी अफ नेपाल भनिन्छ हैन। यस्तो छ यो ठाउँहरू, एकदम आनन्द लाग्ने ठाउँ रहेछ र तपाईहरु पनि अवश्य आएर यो ठाउँमा भिजिट गर्नुहोला। एकचोटि यो ठाउँलाई किरात पार्कलाई भिजिट गरेर इन्जोय गर्नुहोला। यो ठाउँ आउनुको लागि चाहिँ कसरी आउनुपर्छ भन्दाखेरि काँकाडीभिट्टा हुँदै आउँदा पनि हुन्छ कि हामी चाहिँ तपाईहरु कहाँबाट आयौँ भन्दाखेरि यहाँबाट हामी सन्सरे गयौँ, सन्सरेबाट जयपुर, जयपुरदेखि जयपुर हुँदै हामी तपाईको यता गौडा निस्किँदै हैन, गौडाबाट सिधै उँभो लाग्यौँ। अब ठाउँ ठाउँ अब तपाईहरुलाई यो बाटोको लोकेसनहरू थाहा नहुँदाखेरि ठाउँ ठाउँ मान्छेहरूलाई सोध्नुपर्ने पनि हुन्छ, किनभने बाटोहरू छुटेको हुन्छ। अब पहाडको ग्राभेल बाटोमा अलिकति हिँड्दाखेरि अलिकति थाहा हुँदैन त्यो ठाउँहरू चाहिँ अवश्यै मान्छेहरूलाई सोद्धाखेरि किरात पार्क जाने बाटो कुन हो कसो हो भन्दाखेरि तपाईहरुलाई त्यहाँ मान्छेहरूले पनि लोकेसन दिन्छन् हैन। तर त्यसरी नै हामी पनि सोध्दै सोध्दै अहिले अब हामी झापादेखि यो किरात पार्क इलामको चिसापानी भन्दो रहेछ यो ठाउँलाई, चिसापानी भन्दो रहेछ यसलाई। र यसरी अहिले अब हामी यहाँसम्म आएर तपाईहरुलाई यहाँ ठाउँको बारेमा पनि घुमाउनु, डुलाउनु र देखाउनु खोजिराखेको छौँ।
र यस्तो छ यो ठाउँहरू। र अझै पनि हामी अगाडिसम्म जानेछौँ। यो अगाडि कस्तो रहेछ भन्ने यहाँनिर अलिकति बाटो यहाँ बन्ने क्रम जारी छ। यहाँनिर अलिकति अब ग्याप छ, यहाँनिर माझमा त्यस्तो केही कुराहरू बनेको छैन, जस बस्ने ठाउँहरू मात्रै रहेछ होइन। तर अगाडि गएर चाहिँ मेन चाहिँ अब अझैसम्म अब हामी त्यो किरात पार्कभित्र त छिर्यौँ, तर जुन हेर्ने दृश्य अवलोकन गर्ने ठाउँसम्म हामी पुगेको छैनौँ। अब हामी जाने क्रम चाहिँ जारी छ, हामी गइराखेको छौँ होइन। अगाडि अब भाइहरू अलिकति छिटो गएर फोटो खिच्नेहरू कामहरू गरिराख्नु भएको छ, तर म चाहिँ जस अब तपाईँहरूलाई देखाउनुको लागि पनि मैले यो भिडियोहरू बनाइराखेको छु। र यस्तो छ यो ठाउँहरू, दृश्यहरू। यसरी पहाडको टपमा दुईपट्टि खोल्सी छ, माझमा एकदम माझमा छ यो पार्क। र यसरी अब हामी अगाडिसम्म अब दुई जाँदैछौँ र दुईपट्टि यसरी चारैतिर फुलहरू रोपिएको छ, फुलहरू ढकमक्क फुलिराखेको छ होइन। सो यस्तै छ। मैले देखाउनु खोज्ने कुराहरू, तपाईँहरूलाई देखाउनु पर्ने चिजहरू मैले यसरी नयाँ नयाँ हिडन प्लेसहरू खोजेर तपाईँहरूलाई नेपालको ठाउँहरू कस्तो छ भन्ने कुरोहरू म तपाईँहरूलाई देखाउँदै जानेछु। र तपाईँहरूले सपोर्ट चाहिँ गरिदिनु होला, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै होइन, म तपाईँहरूलाई यसरी नै नयाँ नौलो भिडियोहरू म मेरो युट्युब च्यानल मार्फत तपाईँहरूलाई देखाउने नै छु। र अहिले अब मैले देखाउनु खोजेको ठाउँहरू यस्तो छ, एकदम यो पूर्वको भर्खरै धेरै वर्ष पनि भएको छैन यो बन्नु थालेको। र त्यति साह्रो अब यो अहिले यहाँ मान्छे पनि कति मान्छेहरू आइपुगिसकेको छैन। यो बाटो पनि अलिकति अप्ठ्यारो छ आउनुको लागि। र यसरी गाइस यहाँनिर तपाईँ हिँड्दा हिँड्दै आइसकेर थाकिसकेपछि एकछिन यहाँनिर बस्ने होल्ड गर्ने ठाउँहरू पनि बनाइदिएको छ। आनन्द छ यहाँनिर बसेर। तपाईँ जति पनि तपाईँलाई दुःख कष्ट गरेर आउनुभयो, तर यहाँ बसिसकेर एकछिन यहाँनिर रिल्याक्स फिल गर्नुभयो भने जसरी चिसो हावा आएर तपाईँलाई एकदम मन आनन्द बनाउनेछ। र यस्तो ठाउँ रहेछ, जति पनि तपाईँलाई घाम लागे पनि तर यहाँनिर बसेर एकछिन तपाईँ होल्ड गर्नुभयो भने एकदम आनन्द हुन्छ। र यसरी होइन यो आयोजना पार्टीहरू पनि अझैसम्म निकालिसकेको छैन, किनभने धेरै वर्ष भएको छैन। त्यहाँनिर मैले डेट सेट त हेरिनँ, तर एकदम आलो काँचो छ, त्यति साह्रो पुरानो होइन यो पार्क। किनभने यो बनाएको चिजहरू देख्दाखेरि थाहा हुन्छ कि यो धेरै वर्ष होइन, यो वर्ष भर्खर बन्दै गरेको, अब सायद वर्ष दिन भयो होला। किनभने यो स्ट्याचु बनाएको हेर्दा पनि थाहा हुन्छ यो सिमेन्टहरू आलो नै छ। सो यो चाहिँ अहिले अब यहाँबाट यो चाहिँ तपाईँको एरिया, यो एरिया को सबसेभन्दा उच्च भागमा यो चाहिँ यलम्बरको फोटो स्ट्याचु बनाएर राखिएको रहेछ। यहाँबाट पनि अगाडि पनि अझै पनि ठाउँहरू छ र उता पनि गएर हामी तपाईँहरूलाई त्यो ठाउँसम्म देखाउनेछौँ। र यस्तो छ गाइस यो ठाउँ मलाई चाहिँ एकदम राम्रो लाग्यो, एकदम आनन्द लाग्यो। मलाई जति बाटोमा आउँदाखेरि मलाई दुःख कष्ट भएको थियो, त्यो दुःख कष्ट मैले यहाँ आइसकेपछि मैले यो दुःख कष्टहरू सबै भुलिसकेँ। र हेर्नुहोस् यो यस्तो पहाडमा यो विकास गर्नु, यस्तो पार्क बनाउनु धेरै नै कठिनाइको सामना गर्नुपर्छ। यहाँनिर तपाईँको गिटी बलुवा ढुङ्गा असार्नु, जुन यो यहाँनिर जति मेटेरियलहरू चाहिन्छ यो असार्नु पनि धेरै नै दुःख छ गाइस। र भन्नु जति सजिलो छ, हेर्नु जति आनन्द लाग्छ त्यति नै गाह्रो छ यहाँको जुन ठाउँहरू, यहाँको स्ट्रक्चरहरूलाई बनाउनुको लागि। सो गाइस, र म फर्स्ट अफ अल तपाईँहरूलाई यहाँको जुन दृश्यहरू छ नि, यहाँनिर जुन स्याम्पलहरू छ यो बारेमा म भन्न चाहन्छु। यो चाहिँ खास गरेर राई किराँतमा पनि राई जातिहरूको लागि यहाँनिर रिप्रेजेन्ट गरिएको रहेछ। यो जुन यो चुला देख्नुभयो, तिनवटा चुचो, यो त यसले भन्छ तिनमुखे चुला, जुन अब यहाँनिर चिन्डोहरू होइन, हाँडीहरू, अदुवा, खुर्पा, भाले, नाङ्लो, यिनीहरू चाहिँ उहाँहरूलाई जसरी यो खास गरेर उहाँहरूको चुला पूजा गर्दाखेरि चाहिने यो जुन नेसेसरी आइटमहरू यहाँनिर देखाइएको छ। यहाँनिर यो चाहिँ तपाईँको राई जातमा पनि किराँत धर्म, जुन राईहरूले पनि जुन किराँतहरूले पनि राई जातिमा यस्तो खालको पूजाआजा चाहिँ उहाँहरूले वर्षले गर्नुपर्ने हुन्छ। र यस्तो छ यो यहाँनिर किराँत पार्क चाहिँ त्यही भएर पनि यहाँनिर नाम राखिएको रहेछ। सो यसरी हेर्नुहोस्, अझै पनि यसरी गार्डनहरू लगाइएको छ, फुलहरू बाह्रमासे फुलहरू ढकमक्क फुलिएको छ, जुन मौसमलाई एकदम नै सुहाउने र राम्रो देखिने तरिकाको यहाँनिर गार्डनहरू बनाइएको छ। यहाँनिर हेर्नुहोस्, हाम्रो नेपालको धन भन्ने यो चिया पनि छ। यहाँ चियाको बुट्टाहरू पनि थोरै मात्रामा रहेछ। र अगाडि म त्यो जुन के छ त्यहाँ पिङ छ होला सायद, त्यहाँसम्म म गएर त्यहाँको पनि दृश्य अवलोकन गर्नेछु। र एकदम आनन्द लाग्यो मलाई। तपाईँहरू पनि अवश्य आएर यो किरात पार्कलाई भिजिट गर्नुहोला, हेर्नुहोला। यो हाम्रो भर्खर बनिएको यो किरात पार्क एकदम राम्रो छ। यो चाहिँ तपाईँको चिसापानी इलाम पनि भन्दो रहेछ। र हेर्नुहोस्, यहाँबाट टाढो टाढो एकदम तपाईँको सफा दिन हुँदाखेरि यहाँबाट तपाईँको पारी इन्डियासम्मको ठाउँहरू देखिँदो रहेछ। यहाँबाट तराईसम्म सबै कुराहरू देखिँदो रहेछ। यो यस्तो ठाउँ रहेछ यहाँ। तर एकैछिनमा मौसम चेन्ज हुने, बदलिने हुने क्रम चाहिँ यहाँनिर जारी हुँदो रहेछ। अघि अब हामी आउँदा आउँदै एकदम धुम्म भइसकेको थियो। अहिले हल्का अब निकै नै गर्मी फिल भइराखेको छ। तर माथि आकाशमा चाहिँ हेर्दाखेरि अहिले पानी पर्ला कि जस्तो देखिन्छ। तर जुन अब हामीलाई गर्मी फिल भएको छ, किन त्यसमा गर्मी फिल भए पनि त्यसमा अर्कै आनन्द आउँदो रहेछ, जुन एकदम चिसो हावाको महसुस पनि हुन्छ। तपाईँलाई एकछिन शीतलमा बस्नुभयो भने त्यो महसुस, त्यो गर्मीहरू तपाईँहरूले बिर्सिनु हुनेछ। त्यस्तो खालको ठाउँ रहेछ। एकदम मलाई आनन्द लाग्यो यो ठाउँ आएर। तपाईँहरू पनि अवश्य आउनु भन्दै मैले यो ठाउँ मेरो भिडियो मार्फत तपाईँहरूलाई देखाउने छु। म एकछिन तपाईँहरूलाई यो पिङ खेलेर पनि म देखाउने छु यहाँको वरिपरिको दृश्यहरू देखाइसकेपछि। र यस्तो देखिन्छ गाइस यो किरात पार्क। र हेर्नुहोस्, वरिपरि यसरी हेर्दाखेरि एकदम आनन्द, एकदम बन्ने क्रम जारी छ। यहाँनिर कति मान्छेहरू अब आएर होइन, जसरी यो कुनै फेस्टिभल हुँदै आएर यहाँनिर नाइट होल्ड गर्दो रहेछ भन्ने कुरोहरू पनि थाहा पाइयो। किनभने आगो बालेर ग्यादरिङ गरेर होइन, त्यस्तो ठाउँहरू पनि त्यसरी पनि बसेको रहेछ। र सो गाइस, म एकछिन पिङ खेलेर रिल्याक्स गर्नेछु। जुन पनि म जति पनि म आउँदाखेरि दुःख कष्ट पाएँ, त्यो पेनलाई म चाहिँ भुल्नु चाहन्छु। सो एकछिन इन्जोय गरेर यहाँनिर म जानेछु। र लगभग मैले तपाईँहरूलाई यो जुन किरात पार्कमा भएको चिजहरू चाहिँ मैले सबै कुराहरू मैले तपाईँहरूलाई देखाइसकेको छु यो मेरो भिडियो मार्फत। तपाईँहरूले एकदम ध्यान दिएर स्किप नगरिकन हेर्नुहोस्, तपाईँहरूले सबै कुराहरू देख्नुहुनेछ, यो ठाउँ कस्तो रहेछ भन्ने कुरोहरू पनि थाहा पाउनुहुनेछ। सो यस्तो छ यो। तपाईँहरूलाई मैले यति भन्दै होइन, अबको मेरो मैले तपाईँहरूलाई यहाँको देखाउने कुराहरू सबै कुरा देखाइसकेँ र यति नै रहेछ। यो अब बन्ने काम चाहिँ जारी छ, बनिराखेको छ। कति कुराहरू अब बनाउनुहुन्छ होला सायद। अब यो त पर्सनली नभएर यहाँनिर सरकारको योजना लाइएको रहेछ, सायद प्रदेश सरकारको योजना सहितको बजेट लाइएको छ यहाँनिर यो किरात पार्क बन्नुको लागि। सो गाइस, म यति भन्दै आजको भिडियो यहीँ।